हामी टेस्ट ड्राइभमा जानु लागेको हो। अब यसको काम सक्सेस गरेर आज लगभग दिनभरि लाग्यो। हामी आज मधुमल्ला तोरीबारी हुँदै कुइनेटारसम्म जान्छौँ। टेस्ट ड्राइभ हो। अब हामी एसी चलाउँछौँ।
हम दोनों जा रहे हैं साथ में। कौन सा जगह भाइ?
हामी मधुमल्ला हुँदै तोरीबारी र हामी जान्छौँ कुइनेटार भन्ने।
मधुमल्लाको कुइनेटार भन्ने ठाउँमा हामी जाँदैछौँ। यो टेस्ट ड्राइभ पनि छ अनि ठाउँ पनि अब घुम्न पनि पाइयो होइन, टेस्ट ड्राइभ पनि गरिँदैछ। आज चाहिँ यो चाहिँ स्पेसल भ्लग, राजुको स्पेसल अब भ्लग हो, राजु विशेष स्पेसल भ्लग भन्नुपर्दा यसलाई, होइन त राजु?
हो। यो पहिलोपल्ट म एउटा टिप्स दिन्छु ल। कस्तो भने हामी गाडी स्टार्ट गर्छौँ, अब यसो 12-15 वर्ष भयो गाडी चलाएको, त्यो हिसाबले मैले जानेकोहरू चाहिँ तपाईँहरूलाई म सेयर गर्न चाहन्छु। गाडी चलाउँदाखेरि हामी गाडी बस्दाखेरि जहिले पनि स्टार्ट गर्दाखेरि क्लच लिएरै गर्दा राम्रो हो। क्लच प्याडल थिच्ने अनि स्टार्ट गर्ने। स्टार्ट गर्दाखेरि क्लच प्याडल थिचेको छ भने न्युट्रलमा यदि गाडी छैन भने पनि फरक पर्दैन, त्यसले पनि फरक पार्दैन। अनि पछि न्युट्रलमा ल्याउन पनि सकियो। स्टार्ट गरेर नम्बर 1मा राख्यो गियर अनि स्टार्ट गर्यो होइन। ए स्टार्ट गरेपछि नम्बर 1मा लाग्यो, गाडी अगाडि बढायो, त्यो होइन। अनि त्यसपछि के छ भने परैबाट जाउँ त सिधै। अनि त्यसपछि गाडी स्टार्ट भइसकेपछि गाडी मोटरसाइकल जे पनि हामीले क्लच लिएर बिल्कुल चलाउनु हुँदैन, क्लच छोडेरै चलाउने हो। क्लच पुरै क्लच खुट्टा यहाँ छ नि प्याडल, यहाँ देखाइदिनुहोस् त। यो क्लच प्याडल मैले यो छोडिराखेको छु, यो एक्सिलेटर मात्रै लिएको छु। गाडी 5मा छ गियर, सरर कुदिराखेको छ। आवश्यक पऱ्यो भने लिने, नभए प्याडलभन्दा परै राखिदिने खुट्टालाई। अनि त्यसपछि अब गाडी चलाउँदाखेरि गियर कतिमा खान्छ त्यो अनुसार चलाउन सकिन्छ। हामीले गियर अब कतिमा युज गर्ने भन्दाखेरि ठाउँ अनुसार बाटो अनुसार गियर युज गर्दा भयो। अनि सबभन्दा इम्पोर्टेन्ट के भने तपाईँहरूलाई यो चाहिँ एकदम यो टिप्स नै होला, एकदमै राम्रो टिप्स दिन्छु ल म। के अरे गाडी चलाइन्छ, हामी गाडी चलाउँदाखेरि उकालो बाटो गाडी चलाइयो, उकालोमा जो पनि चलाउन सक्छ गाडी, टर्निङ हेर्ने गाडी चलाउने, उकालो बाटो जो कोही पनि चलाउन सक्छ। र हामीले ओह्रालो बाटो चलाउँदाखेरि चाहिँ एकदमै इम्पोर्टेन्ट है, तपाईँहरूलाई जानकारी राख्नुहोस्, गाडी कहिले पनि न्युट्रलमा नचलाउने। ओह्रालो छ भने न्युट्रलमा चलाउँदै नचलाउने। गाडी कहिले पनि हाई गियरमा नराख्ने, 4-5मा राखेर कहिले गाडी नचलाउने उकालो बाटो, ए ओह्रालो बाटो। ओह्रालो छ भने जहिले पनि गाडी चलाउँदा 2-3 2-3 2-3 अथवा 1, त्यो किनभने ब्रेक लिनै पर्दैन, ब्रेक तात्तिने डर हुँदैन, ब्रेक लिने आवश्यक पर्दैन। 2मा 3मा चलायो भने टर्निङहरूमा हल्का छोड्दै गयो, हल्का कोही कोही बेला ब्रेक लियो अनि कुदाइराख्दा पनि ब्रेक तात्तिँदैन, गाडीलाई त्यस्तो मार पर्दैन गाडी चलाउँदाखेरि। अनि फ्री गियर भएर चलाएर 4-5मा चलायो भने एक्सिडेन्ट हुने बढी डर हुन्छ। हामीले गाडी चलाउँदाखेरि एकदमै सजग हुने, ओह्रालो बाटोहरूमा पहाडी बाटोमा चाहिँ हाई गियरमा नचलाउने, ब्रेक आफै लागे जस्तो हुन्छ,
इन्जिनले स्लो बनाउँछ, इन्जिनले स्लो बनाउँछ।
लो गियरमा राखेपछि ब्रेक आफै लागे जस्तो हुन्छ। त्यसरी चलाउँदाखेरि धेरै राम्रो। चार पाङ्ग्रे चाहिँ अब मोटरसाइकल पनि त्यही हो, सेम हो।
अब हामी मधुमल्ला जाँदैछौँ अहिले होइन। यो होइन, एसी सम्बन्धी म दिइहाल्छु नि त।
मैले तिमीलाई एसी सम्बन्धी टिप्स भनेको, तिमीले त
मेरो चाहिँ विशेष अहिले यहाँनिर वर्कसपमा मेरो काम हुने चाहिँ गाडीको एसी, क्यासेटहरू, क्यामेराहरू, गाडीको रिमोटहरू बिग्रियो भने मेरोमा होइन। अनि गाडी अब अलि एक्स्ट्रा भनेको प्लास्टिक वेल्डिङ पनि हुन्छ, त्यस्तै गरिराखेको छ। तर
प्लास्टिक वेल्डिङ त यो एरियामा एउटा मात्रै होला होइन, यो एरियामा एउटा होला प्लास्टिक वेल्डिङ।
प्लास्टिकको नै एउटै हो। रिमोटको काम गर्ने पनि मेरो मात्रै हो, एसीको काम गर्ने पनि मेरो मात्रै हो, क्यासेटको चाहिँ गर्छु, क्यामेराहरूको गर्ने पनि मेरोमा हो, गाडीमा लाउने क्यामेरा त्यही हो, सेन्ट्रल लक रिमोट त्यही हो।
अच्छा, त्यो रिमोट भन्नाले गाडीको सेन्टर लकहरू भनेको। अब अलिकति भिडियो चाहिँ हल्का मुभ भइरहेछ। अब यो इमेज स्टेबलाइजेसनले कतिको काम गर्छ होइन, तर जस राम्रै आउँछ जसम्म लाग्छ मलाई। अनि यो एसी क्षेत्रमा चाहिँ कति वर्षको एक्सपिरियन्स हो त तिम्रो यो एसी
मैले काम गरेको 2060बाट हो, 60बाट हो।
यो टेक्निसियन लाइनमा?
मभन्दा सिनियर चाहिँ मेरो गुरु हो, अजय श्रेष्ठ मेरो गुरु हो।
अच्छा, अझै गुरु।
अजय श्रेष्ठ चाहिँ यो काममा मलाई दाइ काम गरौँ भनेर इन्करेज गर्ने चाहिँ अजय भाइ हो। अनि हाम्रो दुईजनाकै गुरु चाहिँ फेरि अजय भाइ र मेरो गुरु चाहिँ ईश्वर दाहाल भेना, हाम्रो आदरणीय भेना, उहाँ रोड एक्सिडेन्टमा बित्नुभयो।
अच्छा अच्छा, अहिले बित्नुभयो।
उहाँ चाहिँ नि काठमाडौँमै हामीले गरेको हो। सुरुमा हामीले ज्ञानेश्वर, कमलपोखरी ज्ञानेश्वरमा गऱ्यौँ 60बाट, 61 62। अनि त्यसपछि अब कता कता फेरि बाहिर पनि गइयो। म बाहिर गएर चाहिँ इन्जिनपट्टि गरेँ, लगभग 4 वर्ष इन्जिनको काम गरेँ, गाडीको इन्जिन सम्बन्धी। त्यसपछि फेरि आएर चाहिँ नि आफैले वर्कसप सानेपामा 12-13 वर्ष राखेँ होला। अनि अजय भाइ चाहिँ फेरि एकान्त कुनामा छ, उसको पनि राम्रो छ। अनि त्यसपछि म चाहिँ अब घर पाएक नै पर्ने तरिकाले अब यतै आउँ न, एउटा छोरो, अब म त एउटै मात्रै, अनि बाबुआमालाई पनि यसो हेरौँ, आफ्नो गाउँ पनि समाज पनि अलि बिरानो भएको थियो, त्यो हिसाबले गर्दाखेरि म यहीँ आएँ। अब एकदमै रमणीय ठाउँ छ, अब आउने ठाउँहरू चाहिँ एकदमै रमणीय छ।
अब दुई तिनवटा होइन, दुई तिनवटा अब दुई तिनवटा कुराहरू पनि भयो। अब जस्तै अनुभवका कुराहरू अनि एक्सपिरियन्सका कुराहरू होइन।
हो त। अनि म विशेष सम्झिन चाहन्छु अजय श्रेष्ठ भाइलाई। अजय श्रेष्ठ भाइ,
साथसाथै हामी घुम्न पनि जाँदैछौँ, अझै आउँदैछ, दसैँमा आउँदैछ, फेरि जानुपर्छ।
भाइ दसैँमा आउँदाखेरि अब पोहोर दसैँमा पनि त रमाइलो गऱ्यो त, मादल लिएर चट्ट होइन, कति रमाइलो गऱ्यो।
अब आउने दिनहरूमा पनि अब एकचोटि फेरि रमाइलो गर्नुपर्छ।
अब ठिक छ हो नि।
अझै आउँदैछ, अजयले भन्दै थियो।
अनि मेरो यो प्रोफेसनको बारेमा त्यति जानकारी त थिएन कसैलाई, किन म गेम खेल्ने, फुटसल गेम खेल्छु, त्यसको म मेरो उयोहरू हालिराखेको हुन्छु।
तिमी साइक्लिङ पनि गरिरहेको हुन्छौ नि बेला बेलामा?
म विशेष साइक्लिङमा चाहिँ मेरो विशेष ऊ छ, म मेरो साइक्लिङकै रुटमा लान आँटेको हो, आज गाडीमा चाहिँ साइक्लिङकै रुटमा लान लागेको हो।
अच्छा, साइक्लिङ रुट, अच्छा अच्छा। भनेपछि साइक्लिङको रुट पनि गइने भयो आज।
अब त्यसपछि अब हामी यो अहिले मधुमल्ला जाने बाटो आइपुग्नु लागेको। यो अहिले ठ्याक्कै आएको बेलडाङ्गीबाट आएको बाटो हो। यो बाटोलाई मदन भण्डारी राजमार्ग भन्छन्। यो बाटो पूर्व पश्चिम राजमार्गै अन्तर्गत पर्छ।
अच्छा, ए
नेपालमा जम्मा अहिलेसम्म 4वटा राजमार्गहरू छन्।
यो चाहिँ
पहिलो हुलाकी पहिलो तल्लो छेउको हुलाकी राजमार्ग, त्यसपछि अलिकति माथि महेन्द्र राजमार्ग, त्यसपछि यो भनेको मदन भण्डारी राजमार्ग, यो पनि पूर्व पश्चिमकै हो।
यो चुरे भन्छ नि, चुरेको के भन्छ नि एउटा
हो, यो त्यही हो, हामी उसको बाटो जान्छौँ नि, विमान निस्किन्छौँ नि यताबाट, हो त्यही बाटो हो।
विमान। हो, यो सतीसाले हुँदै जाने यतातिर मोरङ कतातिर जाने बाटो।
हो। अनि त्यसपछि हामी के अरे यो बाटो पनि पूर्व पश्चिमकै हो, कन्सेप्टमा बनाएको हो। त्यसपछि 3वटा राजमार्ग भने मैले,
तिन चारवटा कि तिनवटा?
तिनवटा भने, अब एउटा चाहिँ माथि मध्य पहाडी लोकमार्ग भन्छ।
ए मध्यपहाडी लोकमार्ग त अर्कै हो, मध्यपहाडी लोकमार्ग।
यो चाहिँ चुरे भन्दा माथि महाभारत पर्वत श्रृङ्खलामा उ गरेको छ यो राजमार्ग चाहिँ।
अच्छा, अच्छा अच्छा अच्छा।
अर्को राजमार्ग चाहिँ यो चाहिँ फेरि चुरेकै छेउछेउबाट लगेको राजमार्ग, यो टोटल्ली चुरेकै छेउछेउबाट लगेको छ। यो सिधै पूर्व गयौँ भने हामी शान्तिनगर हुँदै बाहुनडाङ्गी पुग्छौँ, त्यताबाट सिधै गयौँ भने चतरा हुँदै हामी हेटौँडा पुग्छौँ। जाँदाखेरि हेटौँडैसम्म पुगिन्छ।
हेटौँडा।
मेरो फोन पनि आयो एकछिन।
ल ल।
हेलो हजुर, ए हजुर हजुर, ए दाजु दाजु हजुर सर, एसीको भनेको होइन र, एसीको चाहिँ लिकेज भनेको नि त, कता कुलेन्टको त होइन नि त। दाजु अहिले म फोन गर्छु ल, एकछिन पछि, एकछिन पछि ल, एकछिन यहाँ गाडी चलाउँदैछु यहाँ।
यो मधुमल्ल बजार।
यो मधुमल्ला धेरै पुरानो हो। हाम्रो यो झापा गौरीगञ्जमा जसरी पुरानो बजार मान्छौँ नि हामी, त्यस्तै हो यहाँ पनि। यो पहाडी क्षेत्रबाट बजार भर्नुको लागि यहाँ आउँथे। उर्लाबारी भन्दा यो बजार पुरानो बजार हो, दमकभन्दा पनि पुरानो बजार हो मधुमल्ला।
पुरानो बजार हो। यहाँ एकचोटि 15-20 वर्ष अगाडि यहाँ कराटे खेल्नलाई आएको
यो सबै काठे घरहरू थियो, अहिले चाहिँ नि काठे घर भएको छ। अब अलि सहरीकरण भयो,
धेरै राम्रो भएछ है यहाँनिर चाहिँ, पुरै पुरै घरहरू भवनहरू बनेछ।
धेरै राम्रो, धेरै राम्रो।
हाम्रो गौरीगञ्जमा त यतिको यो उनी परिवर्तन भएकै छैन हाम्रो गौरीगञ्जमा।
होइन, हुने तर्खरमा छ, ठिक छ, भइरहेको छ। अब
तर गौरीगञ्ज वास्तवमा एकदम एकदम स्लो छ क्या विकासको उसमा चाहिँ।
विकास स्लो छ, अब होला, आश गरौँ हाम्रो ठाउँ पनि होला। अब एकदमै रमाइलो छ यो ठाउँ। अब आउने ठाउँ त एकदमै रमाइलो हो अझ यो।
है।
म त साइक्लिङ यहाँनिर लगभग लगभग यो बाटो धेरै हिँडिन्छ। म त एकदमै यो प्रकृति प्रेमी पनि हुँ। यताबाट म ऊ त्यो देखेको डाँडाहरू, त्यो डाँडाहरू सबै म साइकलमा घुमेको छु।
त्यो डाँडामा त एउटा त्यहाँ पोखरी पनि छ, म गएको छु त्यहाँसम्म।
माथि छ
त्यो के पोखरी भन्छ त्यसलाई?
यो मधुमल्ला कलेज भइगयो
अच्छा, ओ म यहीँ आएको थिएँ पोखरीलाई, हामी उयो कराटे खेल्नलाई।
हो।
पहिले सानोमा। यो म यहाँदेखि त दामी छ बाटो त।
ल अब यहाँ चाहिँ हेरौँ न। ल यो भनेको मधुमल्लाको जङ्गल हो। यतापट्टि देखिएको टिकटक रोड, यो टिकटक रोड भन्छ।
अच्छा, यो टिकटक रोड फेमस।
यो रोडबाट पनि उ गर्न सकिन्छ। टिकटकहरू बनाउनेको एकदम जमघट हुन्छ। अब यहाँ कति मजा छ, कति रमाइलो छ होइन।
अच्छा अच्छा, ए साह्रै राम्रो रहेछ यार यो भ्यू, एकदम बाटो पनि दामी।
र फलैँचा छ। यो चाहिँ तपाईँको यो फलैँचा मनिषा फलैँचा भन्छ, उसको स्मृतिमा बनाएको हो। बिचरा त्यो बहिनी 15-16 वर्षको बहिनी रहेछ, लाउँ लाउँ फन्काउँ भन्दा भन्दैको उमेरमा बितेको, त्यो भएर उसको सम्झना स्वरूप बनाएको रहेछ।
अच्छा अच्छा, ए
ऊ चाहिँ बाहिरतिरै बिते जस्तो लाग्यो मलाई, पढ्नु गएको सिलसिलामा बितेको होला सायद।
अच्छा, मनिषा। ए मनिषा, यहाँ यस्तो चिप्लो हुन्छ नि यस्तो, पुरै बाटो छेकेर कुदेको छ भाइ। अझ इमेज स्टेबिलाइजेसन, यसको इमेज स्टेबिलाइजेसन अझ चेक हुन्छ क्या यो मोबाइलको। हल्लिरहेको छ नि त, कतिको नहल्लिरहेको अब थाहा हुन्छ।
यो तोरीबारी, नुनसरी तोरीबारी भन्छ यसलाई।
अच्छा, यो ठाउँ नुनसरी तोरीबारी।
ल यो ठाउँलाई नुनसरी तोरीबारी भन्छ। यो पनि एकदमै राम्रो ठाउँ छ। यहाँनिर अहिले अलि यहाँको जनमानसमा बेला बेला साइक्लिङ आउँदाखेरि यहाँ बाँदरको आतङ्क छ अहिले।
अच्छा, यो एरिया।
बाँदरहरू आउने, यहाँनिर घरमा पकाउँदा पकाउँदैको भातहरू पनि बोकेर कुद्ने क्या।
अच्छा अच्छा अच्छा।
अनि अब बालीहरू पनि त्यस्तै।
बाइकमा गएपछि बाटो एकचोटि ओ पहाड, यो डाँडा पनि पानी जमेको हुन्छ तर पोखरी के पोखरी भन्ने ठाउँ राखेको केटाहरूको।
बाटो होइन यहाँ। ए हो त, हौ, त्यो पोखरी छ नि त
अब यहाँ चाहिँ मजाको ठाउँ छ, यसो बसेर चिया सिया खाने।
अँ
अब मिल्छ त केटाहरूलाई त स्विमिङ पुलै
होइन, स्विमिङ गर्नु यहाँनिर धेरै धुवा धेरै।
प्रायः पहाडमा पानी राखेर। राजु अघि अघि, म पछि पछि। हल्का चिसो हान्दैछ होइन। कस्तो दामी छ है झोलुङ्गेको। सबै साह्रै राम्रो ठाउँ यो ठाउँमा। यो यहाँ यो बाटो हिँडेको जस्तो लाग्छ, म उताबाट आएको हो, तर एकदम रमणीय ठाउँ रहेछ। यहाँ टक्क हेर्दा पनि हुन्छ होइन, आनन्द हुने क्या, मन एकदम आनन्द हुने। जे होस् दामी छ।
होइन, गजब छ यो रिसोर्टहरू हो। रिसोर्टहरू भन्दा पनि यहाँ लजहरू पनि छ। अब यहाँ पनि लज हो। यो बेलुकी पख यहाँनिर मान्छे एकदम भिडभाडै हुन्छ, मान्छेहरू बस्दै पनि आउँछ यहाँनिर अलि गर्मी सिजनमा। यहाँ दुई चारवटा छ। अनि त्यसपछि अब यो साइडमा उहाँ पारिपट्टि पनि राम्रो राम्रो बनाएको छ अहिले। अनि हामी स्विमिङ गर्नु, साइक्लिङ आउँदाखेरि चाहिँ स्विमिङ गर्नुलाई उतातिर जान्छौँ क्या, मुनिपट्टि उता माथिपट्टि जान्छौँ मुनिबाट।
त्यो स्विमिङ ठाउँ हो।
अँ
खोला लिएर आएको हुन्छ, खोला पो लिएर आएको हुन्छ।
हो त नि, यता कुलो ल्याएको नि, खोला बाँधेर ल्याउँछ नि त यिनीहरूले।
त्यसरी पनि ल्याउँदो दामी जोस्।
उता माथिपट्टि योबाट तिमी भनेको नि पोखरी, के पोखरी पो भन्छ हौ योबाट।
सुली पोखरी कि चुली पोखरी भन्छ
चुली पोखरी हो, चुली पोखरी हो।
अब छैन यस्तो गर्ने डन्डा हातैले। म ल्याउन खोज्दै थिएँ, आज ल्याउन चाहिँ। ओहो साह्रै नराम्रो। यो के बगाएको?
खोलामा सेलाएको होला त्यो अब।
ए सेलाएको चाहिँ हो। हो यो सेलाएको त ठिकै छ, सेलाएको त ठिकै हुन्छ।
कोक ल्याउनु ल। अँ
1 लिटर
1 लिटर खाउँ न।
कस्तो छ दाजु? टेस्ट गर त कस्तो छ? दामी छ,
अँ ठिकै छ, राम्रै छ।
मिठो छ। मोमो, चिकन मोमो, यो होटलको चाहिँ स्पेसल चिकन मोमो मिठो रहेछ जे होस्।
मन पऱ्यो मलाई, मिठो लाग्यो, टेस्टी छ। मोमो चाउमिनहरूसँग चाहिँ मान्छेले नि यो कोक किन खान्छ जस्तो छ, यसको कारण के हो?
डाइजेस्ट गर्छ अरे हौ, यसले चिल्लोहरू काट्छ अरे होइन, पिरोहरू काट्छ अरे।
त्यही भएर हो।
अँ, त्यो भएर हो, छालीको हुन्छ।
त्यो म्याक्सिमम् मान्छेले होइन यस्तो खाना खान्छ क्या, यस्तो। जान्छ। भाइ, यो होटलको नाम के हो? काव्य होटल।
काव्य होटल, होटलको नाम चाहिँ काव्य होटल अरे।
यो मोमो आफै बनाउने गरेको कि बाहिर ल्याउने गरेको छ? रेडी मोमो आफै बनाउने हो? त्यही भएर स्वादिष्ट रहेछ अलिक।
भाइ यहाँ लज पनि छ नि।
बेलुका चाहिँ मान्छे पुरा भिड हुन्छ।
अँ, मान्छे हुन्छ, गर्मी काट्न लाउँछ नि धेरै।
ए, रुम रेट चाहिँ कति छ?
सिङ्गल बेडको 1000, डबल बेडको 500।
AC room?
हजुर, एसी छ यहाँ।
AC room हो कि? अच्छा, एट्याच हुन्छ।
कतिवटा होटल छ बाबु यहाँनिर? जम्मा कतिवटा होटल हो?
उता दुईवटा होला बाइपासको पछाडि।
यो चाहिँ सुभाष चन्द्र नेम्वाङको एरिया पऱ्यो नि। सुभाष चन्द्र नेम्वाङको एरिया। हामी चुनाव प्रचारमा आउँदाखेरि सुहानलाई भेटेको थिएँ नि।
ए,
अनि पारिपट्टि चाहिँ फेरि अर्को एरिया पऱ्यो नि। जिल्ला चाहिँ मोरङै हो नि।
उता पारिपट्टि म, यता इलाम हो।
ए, यो इलाम हो।
इलाम भएर सुवाङलाई भेटेको त।
ए अँ हो, इलाम हो त नि, इलाम पऱ्यो यो।
ए, इलाम परेन यहाँसम्म आएको छ इलाम जिल्ला। त्यो त झन्डा झन्डा छ, के हो त्यो?
अब हामी झापाबाट आएको, इलाम हुँदै मोरङ पनि पुग्यो त नि। त्यो माथि जानु हो, त्यही पोखरी क्या, त्यो पोखरी भन्ने जाने
पोखरी जाने ठाउँ यो?
हो।
पोखरी जाने बाटो हो त्यो भर्याङ?
पोखरी जाने। उतैदेखि उता त होला मोरङको उयो त्यो छ नि, मुनिको बाटो, भिडियो मुनि त्यो बाटो।
अँ, होइन, यो झन्डा सन्डा छ नि, झन्डा सन्डा भएको चाहिँ के हो भने क्या?
त्यो पोखरी जाने बाटो।
ए,
त्यहीँदेखि उता मोरङ।
यही उता पारिपट्टि हो पोखरी
त्यो मुनि गएको घुम्दा।
जहाँ चाहिँ म गएको छु, तर यसरी बाइकबाट यसरी घुमेर गएको हामी।
ए, यहाँदेखि जानुपर्छ भने उता उकालो चारवटा मान्छे।
कति टाइम लाग्छ अरे?
अब हिँडिराख्ने मान्छे बानीमा बानी लाग्छ, 1.5 घन्टा जस्तो लाग्छ।
1.5 घन्टा।
उता साइकल हेर्दाखेरि
अच्छा अच्छा अच्छा, टेम्पो पनि चल्छ यहाँ।
बाबु कति भयो पैसा? लौ त हेरेर कति भयो? कति भयो? ए, 420 भयो है।
मिठो थियो नि आज खाना, परिकार राम्रो रहेछ, यहाँ आफै बनाउँदो रहेछ विशेष गरी।
एकदमै एकदमै भोक पनि लागेको थियो, त्यो भएर मिठो भयो।
काव्य होटलको मोमो ठिक रहेछ, राम्रो रहेछ।
काव्य होटल आफै बनाएको अलिक मिठो हुँदो रहेछ।
अब यो इलाम जिल्ला पर्दो रहेछ।
हामी अनि झापाबाट मोरङ हुँदै इलाम आइएछ होइन त?
इलाम हो यो, यहाँ मोरङ परिगयो मल्लो मल्लो।
अच्छा अच्छा,
यो पारी देखेको चाहिँ फेरि मोरङ हो।
मोरङ रहेछ। अच्छा, दामी लाग्यो होटलको होइन डेकोरेसन, राष्ट्रिय झन्डाको उसमा छ क्या यसको। थाहा भयो राजु?
सिलिङ नै बनाएको
राष्ट्रिय झन्डा बनाइदिएर दामी लाग्यो मलाई यो। राजु जाउँ होइन त?
जाउँ।
ल जाउँ। अब खाइयो ओरियो होइन, चिसो चिसो खाइयो, शीतल आनन्द फिल भयो।
शीतल छ नि त हाम्रो गाडी
अब लाग्यो। अब जाउँ होइन राजु, अब लाग्यो होइन? लाग्यो ल, खाइयो पियो आनन्द भयो अब हिँड्यो।
ल जाउँ है।
ल ओके।
यो अहिले हामी इलाम जिल्लामा छौँ।
इलाम जिल्लामा रहेछौँ हामी, मोरङ रहेछ,
त्यसपछि यो पारिपट्टिको भाग मोरङ, फेरि हामी मोरङ नै गएर झापा जान्छौँ, झापाको दमक।
फेरि झापा जाने। अचम्म रहेछ। ल राजु, अब यो भ्लगमा त यस्तै भएर तिम्रो मात्रै भयौँ होइन।
हजुर,
अब नेक्स्ट हाम्रो नेक्स्ट भ्लगमा चाहिँ को को साथीहरू लिएर आउने?
म नेक्स्ट भ्लगमा हाम्रो यो भिलेजर्स
अब यस्तै भएर फेरि अब सरी केटाहरूलाई होइन, भिलेजर्स लाइफ
लाइफको नेक्स्ट भ्लगमा हामी अजय भाइ, सुशील राई, अजय श्रेष्ठ, हाम्रो रूपेश चुडाल अनि हाम्रो सुरजलाई पनि सम्झिन्छु, निश्चलहरू सबै गाडीमा सर यो बाटो यो रुट नभए पनि हामी उता चपेटी भन्ने ठाउँबाट माथितिर जाउँला न है।
सबलाई लिएर आउने हो। ओके ओके ओके।
नेक्स्टको लागि तयारी भयो केटाहरू एकदम तयारी भएर बस्नुहुन्छ होइन।
अब सबै साथीभाइहरूलाई सम्झियो भने चाहिँ अब गाडी नै ल्याउनुपर्छ, पब्लिक बस
सम्झेको छु। अब अजय भाइ पनि आओस् अनि रमाइलो गरौँला न ल सबैजना।
सबै बाइकमै आउनुपर्छ त्यति बेला।
विशेष यहाँ छुट्याउनै नाम चाहिँ छुट्याउनै नहुने नाम चाहिँ सुशील राई होइन, नेताजी त्यो पनि पानी सदस्य सुशील राई, उहाँलाई विशेष सम्झिन चाहन्छु।
बिच्किन्छ अहिले अब एक्लै पानी सदस्य। तिनवटा जिल्ला घुमिएछ आज होइन भनेपछि। झापाबाट आयो मोरङ, मोरङबाट यो इलाम भन्ने ठाउँ आइपुगेछ। इलाममा अब खाजासाजा खाइयो, चिसो चिसो खाइयो, लाग्यो। यस रमाइलो भयो आजको यात्रा, रमाइलो भयो, एकदम रमाइलो भयो। अब लगभग अब हामीले देखाउनु पर्ने भ्यू पनि अघि लगभग देखाइसक्यौँ होइन। आजको भ्लग अलिक लामो पनि भइसक्यो। अब आज होइन धेरै लामो बनाउँदैन, मान्छेले रुचाउँदैन, त्यही भएर आजको भ्लगलाई यहीँ इन्डिङ गरौँ होला होइन।
हो सही हो। ल सी you next. फेरि फेरि अरू भ्लग यो त अब कस्तो नि ड्राइभिङको अब यसो लोकेसन देखाउँदै ड्राइभिङ गर्दैको भ्लग भयो।
ल सी you next अर्को यो ड्राइभिङ प्लस अलिकति कस्टमरको गाडीको एसीले कति काम गर्दैछ भनेर चेकमा पनि हामी आएको थियौँ।
अब नेक्स्ट टाइम चाहिँ हामी फेरि
अब नेक्स्ट टाइम चाहिँ हामी फेरि अर्को भ्लग लिएर हामी दुईजना उपस्थित हुन्छौँ। अहिलेलाई चाहिँ ल okay, see you next time.
धन्यवाद। See you next. Bye bye.
Okay, के भन्छ, सी you next vlog ल ब्रोहरू, गाइजहरू।